नमस्कार अनि न्यानो अभिवादन टक्राउन चाहन्छौँ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा। यति बेला तपाईँहरू three piece media network YouTube channel हेर्दै हुनुहुन्छ। तपाईँहरू समक्ष जहिले पनि हामी नयाँ नयाँ रिपोर्टिङको साथमा आउने जमर्को गरिरहेका हुन्छौँ। तपाईँहरूलाई हाम्रो यो रिपोर्ट के कस्तो लाग्नेछ? जे जस्तो लागे पनि तपाईँहरूको तर्फबाट सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहुनेछ भन्ने आशामा छौँ। यदि तपाईँहरू हाम्रो युट्युब च्यानलको लागि नयाँ साथी हुनुहुन्छ र भर्खर मात्रै हाम्रो युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। आज हामीले यो रिपोर्ट काठमाडौँ जिल्लाको चन्द्रगिरी नगरपालिका वडा नम्बर 1 मा अवस्थित चौथो ईन्द्रदह महोत्सवको बारेमा रिपोर्ट तयार पारेर राख्दैछौँ। ईन्द्रदह 100वटा पर्यटकीय गन्तव्यमध्ये एक गन्तव्य परेको हुँदा यस गन्तव्यलाई पनि पर्यटकीय क्षेत्र बनाउँदै र बाह्य तथा आन्तरिक पर्यटकहरू भित्र्याउनको लागि यस नगरपालिकाले ठुलै पहल गरेको कुरा हामीले पाउन सक्छौँ। हरेक वर्ष जस्तै यस वर्ष पनि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट इन्द्रदहमा निर्माणाधीन दुईवटा पाटी अनि यसै गरी काजी कालु पाँडेको शिर समाधि गरिएको स्थानमा फुलमाला चढाई र काजी कालु पाँडेको शालिगमा माल्यार्पण गरी कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। चौथो ईन्द्रदह उत्सवमा सम्माननीय प्रधानमन्त्रीज्यूबाट दीप प्रज्वल गरी कार्यक्रमको उद्घाटन गरिएको थियो। सो कार्यक्रममा विभिन्न वक्ताहरूले आफ्नो भनाइहरू राख्दै पर्यटकीय वर्षलाई अझ हर्ष उल्लास बनाउन लागि हामीले यस गन्तव्यलाई पनि पर्यटक बाह्य तथा आन्तरिक पर्यटक भित्राउनका लागि यहाँका पूर्वाधारहरू जतिसक्दो छिटो निर्माण हुनुपर्ने कुरामा तत्परता देखाउनु भएको थियो। यसै वर्ष यसै स्थानमा निर्माणाधीन 5 तले भ्यू टावरलाई पनि उद्घाटन गर्ने कार्यक्रम भए तापनि कार्य सम्पन्न नभएको कारण यस कार्य भने यसपटक हुन नसकेको कुरा यस आयोजक समितिले जानकारी दिनुभएको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट आजभन्दा करिब 4 वर्ष पहिला आफू मन्त्री पदमा रहे पनि नरहे पनि यहाँका जनताहरूले सम्झेसम्म यस महोत्सवमा हरेक वर्ष आउने जानकारी प्रतिबद्धता जनाउनु भएको थियो। सोही प्रतिबद्धता अनुरूप यसपटक पनि आफ्नो अस्वस्थताको कारण पुनः आएको कुरा केपी शर्मा ओलीज्यूबाट यहाँ जानकारी दिनुभएको छ। सोही अवसरमा चन्द्रगिरी नगरपालिकाले यस वर्ष विभिन्न विधामा उत्कृष्ट काम गरे बापत विभिन्न व्यक्तिहरूलाई ससम्मान गरेको थियो। सो अवसरमा कदरपत्र, प्रशंसापत्र अनि ट्रफीद्वारा सम्माननीय प्रधानमन्त्रीज्यूको हातबाट सो व्यक्तिहरूलाई सम्मान गरेको दृश्य पनि हामीले देख्न सक्छौँ। भिजिट नेपाल 2020 अर्थात् नेपाल भ्रमण वर्ष 2020लाई मनाइरहेको अवस्थामा 100वटा पर्यटकीय गन्तव्यमध्ये यस स्थानलाई पनि एक स्थानमा परेको हुँदा यस स्थानमा हुने हरेक पूर्वाधारहरू सम्पन्न हुनुपर्ने र हरेक पूर्वाधारहरू तयार भइसकेपछि मात्रै पर्यटकको आगमन भन्ने कुरामा विश्वस्त दिलाउनु भएको थियो। यसै अवसरमा तपाईँहरूले सम्माननीय प्रधानमन्त्रीज्यूबाट बोलिएका केही भनाइहरूलाई तपाईँहरू समक्ष हामी जस्ताको तस्तै राख्दैछौँ। अवश्य पनि तपाईँहरूले हाम्रो यो भिडियोलाई पुरा हेर्नुहोला। हेरिसकेपछि तपाईँहरूको तर्फबाट सल्लाह सुझाव अनि प्रतिक्रियाको आशामा छौँ।
सम्मान कार्यक्रमको समापन भइसकेको छ। अब म आजको यो विशेष समारोहलाई सम्बोधन गरिदिनका लागि आजका विशेष आकर्षण सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। उहाँको शारीरिक अस्वस्थता रहँदा रहँदै पनि, डाक्टरसँगको नजिक रहँदा रहँदै पनि दहचोक आउने जुन उत्कृष्ट अभिलाषा छ, उहाँको इच्छा शक्तिले हामीलाई फेरि पनि आफ्ना प्रिय र प्यारा प्रधानमन्त्रीलाई फेरि पनि सामिप्यमा पाउने हामीले अवसर पाएका छौँ। उहाँलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
र उहाँले बोल्नु लाग्दा भव्य तालीले स्वागत गरिदिनु हुनका लागि सम्पूर्ण जनसमुदायलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू।
यस कार्यक्रमका अध्यक्ष महोदय, यस बागमती प्रदेशका मुख्यमन्त्रीज्यू, यस नगरका, यस दहचोकका साथीहरू, विशिष्ट अतिथि महानुभावहरू, पुरस्कृत व्यक्तित्वहरू, कलाकार भाइ बहिनीहरू र ससाना अरू भाइ बहिनी, विद्यार्थी र शिक्षक साथीहरू, आज सेना दिवस, नेपाली सेनाको निम्ति आज अत्यन्तै महत्त्वपूर्ण र गौरवपूर्ण दिन सेना दिवस। सेना दिवसकै दिन एकीकृत नेपालको प्रधान सेनापति, पहिलो प्रधान सेनापति कालु पाण्डे अथवा कालु पाँडे, उहाँलाई हामी स्मरण गरिरहेका छौँ र उहाँप्रति कृतज्ञताका साथ श्रद्धासुमन अर्पण गरिरहेका छौँ। म हामी सबैको तर्फबाट हामीले भन्ने गरेका छौँ, आफ्नो गर्दन दिएर देशलाई एकीकरणको बाटोमा अगाडि बढाउने प्रधान सेनापति, अत्यन्तै बहादुर साहसिक व्यक्तित्व, दूरदृष्टिवाला व्यक्तित्व, प्रेरणा दिन सक्ने व्यक्तित्व, जसले जीवित हुँदा पनि प्रेरणा दिनुभयो, जीवन पश्चात पनि प्रेरणा दिनुभयो, अहिले पनि प्रेरणा दिइरहनु भएको छ, भविष्यमा पनि प्रेरणा दिइरहनुहुनेछ। त्यस्तो व्यक्तित्वको स्मरण गरिरहेका छौँ र श्रद्धासुमन अर्पण गरिरहेका छौँ। इतिहासतिर म धेरै गइरहन आवश्यक ठान्दिनँ। हामीले यसभन्दा अगाडि पनि यस सन्दर्भमा चर्चा गरेका छौँ। तिनै कुराहरू फेरि दोहोऱ्याइरहनु पनि आवश्यक ठान्दिनँ। हामीले इतिहासको कदर गर्न सक्नुपर्दछ। हाम्रा वीर पुर्खाहरूको वीरताको सम्मान गर्न सक्नुपर्दछ, योगदानको कदर गर्न सक्नुपर्दछ, उनीहरूको विद्वता र दूरदृष्टिको कदर गर्न सक्नुपर्दछ, सम्मान गर्न सक्नुपर्दछ, त्यसबाट प्रेरणा लिन सक्नुपर्दछ र देशप्रति, राष्ट्रप्रति, राष्ट्रको एकताप्रति फेरि पनि इमान्दार भएर काम गर्ने प्रतिज्ञा गर्न सक्नुपर्दछ, त्यसबाट प्रेरणा लिएर। यस ठाउँमा आजभन्दा 4 वर्ष अगाडि आजकै दिन म आएको थिएँ र मैले त्यसपछि हरेक दिन फागुन 9 गतेलाई दहचोक महोत्सवको रूपमा वीर प्रधान सेनापति कालु पाँडेको स्मृति र सम्मानमा यस धार्मिक ऐतिहासिक स्थलको उन्नतिका लागि यस ठाउँमा दहचोक महोत्सव मनाउने त्यो घोषणा गरेको थिएँ। यस ठाउँमा काजी कालु पाँडेको पूर्ण कदको शालिग निर्माण गर्नुपर्ने कुरा, यहाँको गढी र किल्लाको संरक्षण गर्नुपर्ने कुरा, यस्तै गरेर देशभरिका हाम्रा वीरताका इतिहासलाई झल्काउने, सम्झाउने गढीहरू, किल्लाहरूको संरक्षण हुनुपर्ने कुरा र त्यस संरक्षणको जिम्मा नेपाली सेनालाई दिनुपर्ने कुरा, ती कुराहरू मैले गरेको थिएँ। एउटा गढी त मासियो, त्यस गढीका ठाउँमा जुन निर्माण कार्य अगाडि बढेको थियो त्यो अगाडि बढ्यो नै, तर अरू गढीहरू नमास्ने, ती इतिहासका धरोहरका रूपमा, हाम्रा प्रेरणाका स्रोतका रूपमा, हाम्रा विगतका गौरवका रूपमा तिनीहरूलाई कायम राख्ने त्यो कुरा मैले भनेको थिएँ। म यहाँ आउँदा अघिल्लै साल भुइँचालो गइसकेको थियो। भुइँचालोले यहाँका पुराना मठ मन्दिरहरू भत्काइसकेका थियो। तिनीहरूको पुनर्निर्माण, यस सम्बन्धमा पुनर्निर्माण तीव्रताका साथ गर्न मैले सम्बन्धित निकायहरूलाई भनेको थिएँ। म धन्यवाद भन्न चाहन्छु, पुरातत्व विभागलाई धन्यवाद भन्न चाहन्छु, सम्बन्धित मन्त्रालयलाई धन्यवाद भन्न चाहन्छु, यसमा क्रियाशील हुने दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद भन्न चाहन्छु र यस ठाउँका दाजुभाइ दिदीबहिनीहरू जसको जागरुकता असाधारण देखिएको छ त्यसलाई धन्यवाद भन्न चाहन्छु। पहिलोपल्ट म आउँदा दराप बाटो हिँडेर आएको थिएँ, दराप बाटो हिँडेर गएको थिएँ। म पूर्वतिरको बाटो पनि धुलै धुलो र दराप थियो, त्यसबाट आएको थिएँ। भर्खर ट्र्याक खुलेको, यतातिरको पनि त्यस्तै दराप थियो। अहिले 4 वर्षमा खालि चिसो मौसम भएको र चिसोमा हिउँदमा पिच हुन नसकेको हुनाले पिच हुन बाँकी रहेको अवस्था मात्रै हो, नत्र अहिलेसम्म पिच भइसक्थ्यो। अब निकट भविष्यमा यो बाटो पिच भइसक्छ अथवा अर्को साल हामी कालोपत्रे सडकबाट सलल्ल हिँड्न सक्छौँ। यस ठाउँको विकासमा त्यो तीव्रता आइरहेको छ। काजी कालु पाँडेको शालिग निर्माण भएको छ, बनेको छ। गत वर्ष नै हामीले त्यसको अनावरण गऱ्यौँ। केही पनि नभएको ठाउँबाट पहिले एउटा सामान्य स्मारक जस्तो मात्रै बन्यो। त्यसपछि अब दहचोकको स्वरूप फेरिन थालेको छ र आज मात्रै पनि हामीले एउटा पार्टीको शिलान्यास गऱ्यौँ। यस ठाउँमा सरकारी प्रयास मात्रै होइन, निजी क्षेत्रका प्रयास, व्यक्तिहरूका प्रयास आदिले पनि घरहरू, विभिन्न ढङ्गका घरहरू बन्दै गरेको, यस ठाउँको विकासमा योगदान हुँदै गरेको, अगाडि बढ्दै गरेको त्यो कुरा मैले पाएँ। गत वर्ष नै जस्तो लाग्छ मलाई, प्रदेश नम्बर 5 का मुख्यमन्त्री, गत वर्ष प्रदेश नम्बर 5 का मुख्यमन्त्री यहाँको महोत्सवमा सरिक हुनुहुन्थ्यो। आज यसै प्रदेशका मुख्यमन्त्री सरिक हुनुभएको छ।
र उहाँले यस महोत्सवलाई निरन्तरता दिने र यहाँको विकासमा आफ्नो तर्फबाट योगदान गर्ने कुरा बताइसक्नुभएको छ। म उहाँलाई धन्यवाद भन्न चाहन्छु। मलाई खुसी लागेको छ यस कार्यक्रममा मौसम निकै प्रतिकूल जस्तो छ, चिसो छ, तर पनि यहाँ ज्येष्ठ नागरिकदेखि लिएर ससाना बालबालिकाहरूसम्म अथवा 3-4 पुस्ता 5 पुस्ता हामी यहाँ जम्मा भएका छौँ। इतिहासको निरन्तरता छ। कालु पाँडेबाट सिक्ने बुढापाकाहरू मात्रै होइन, जवानहरू मात्रै होइन, बालबालिकाहरू पनि त्यत्तिकै उत्सुक छन् हाम्रो इतिहासको गौरवबाट पाठ सिक्ने, इतिहासको गौरवलाई तलमाथि हुन नदिने, त्यस गौरवलाई बचाएर राख्ने र त्यस गौरवलाई अगाडि बढाउने, अझ माथि उठाउने त्यस सङ्कल्पमा हाम्रो नयाँ पुस्ता पनि छ र आउँदो पुस्ता पनि रहने छ भन्ने कुरा यसले देखाएको छ। नेपाली जाति एउटा विद्वान पुर्खाको सन्तान जाति हो, बहादुर पुर्खाको सन्तान हो, मेहनती परिश्रमी पुर्खाको सन्तान हो र यसले आफ्नो गौरवमय त्यो पहिचान, त्यो छवि कायम राखेर अगाडि बढ्नेछ। आगामी दिनमा यस ठाउँको अझ बढी विकास विभिन्न ढङ्गले हुँदै जानेछ। हामी यस अभियानलाई निरन्तर अगाडि बढाउनेछौँ। म हाम्रा भाइ बहिनीहरूलाई हाम्रा गौरवपूर्ण इतिहासका कुराहरू अध्ययन गर्न सुझाव दिन चाहन्छु। हाम्रा विद्यालयहरूले नैतिक शिक्षा, नैतिकवान नागरिक बनाउनका लागि बालबालिकाहरूलाई असल बानी व्यवहार, असल आचरण, मिलनसार प्रवृत्ति र नेपालीपन त्यो शिक्षा पनि प्रदान गर्न म विद्यालयहरूलाई आग्रह गर्न चाहन्छु। हामीले खालि ज्ञानको पाटो मात्रै होइन, मानिस योग्य सक्षम हुनका लागि ज्ञान मात्रै होइन, उसको चरित्र सुन्दर हुनुपर्दछ, चरित्र राम्रो हुनुपर्दछ। त्यसर्थ ज्ञान पनि हुनुपर्दछ, आचरण पनि हुनुपर्दछ, ज्ञान पनि हुनुपर्दछ र मानवीय मन पनि हुनुपर्दछ। यस दिशामा शिक्षा प्रदान गर्नुपर्छ। हाम्रा बालबालिकाहरूको त्यो पन देखेर मलाई बहुतै खुसी लागेको छ। अब म धेरै समय लिन चाहन्न, मौसम जाडो छ, पानी पनि पर्ने सम्भावना पनि छ। महोत्सवलाई बडो उत्साहपूर्ण ढङ्गले यस क्षेत्रका दाजुभाइ दिदीबहिनीहरूले र इतिहास मन पराउने, इतिहासको गौरव भुल्न नचाहने सबै दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद भन्न चाहन्छु। यस कार्यक्रमको आयोजनाका लागि धन्यवाद भन्न चाहन्छु र सबैले जस्तो भूमिका निर्वाह गर्नुभएको छ त्यसका निम्ति धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
चन्द्रागिरीको यो स्थलहरू र गोर्खासम्मको यो ट्रेल मार्ग अर्थात् गढी मार्गको रूपमा यसलाई विकास गर्न नेपाली सेनाबाट यसै वर्षदेखि कार्य थालिने हुन लागेको छ र अन्य भ्यू टावर लगायतका अन्य विभिन्न पर्यटकीय पूर्वाधारको आधारबाट चन्द्रागिरी नगरपालिकालाई एउटा 100 डेस्टिनेसन मध्ये वान अफ the destination एउटा पर्यटकीय क्षेत्रको रूपमा नेपाल सरकारले घोषणा गरेको यो अवसरमा यो नगरपालिकाभित्रको यस स्थललाई पनि एउटा महत्त्वपूर्ण पर्यटकीय स्थलको रूपमा लैजान सकिने अवस्थामा हामीले 2020 जुन पर्यटन वर्ष हामीले मनाउन लागिरहेका छौँ, यसलाई यस भूमिकाबाट हामी अगाडि लान आफ्ना कार्ययोजनाहरूसहित अगाडि बढेका छौँ। र यो पर्यटकीय स्थलमा यो कालुपाण्डेको मात्र नभएर हामी यो पूर्ण रूपले एउटा ऐतिहासिक स्थल र पर्यटक क्षेत्रको रूपमा विकास गर्न सकिने यस अवस्थामा नगरपालिकाको तर्फबाट पनि आगामी वर्ष यस पर्यटकीय क्षेत्रको रूपलाई विकास गर्न र खास गरी अझ इन्द्रदहमा यो महत्त्वपूर्ण वार्षिक मेला लाग्ने र लाखौँ भक्तजनहरू आएर यसमा चाहिँ महत्त्वपूर्ण एउटा धार्मिक स्थलको रूपमा जुन एउटा प्रचलन आइरहेको छ, भइरहेको छ, यस स्थललाई पनि धार्मिक पर्यटकको रूपमा पनि लान सकिने, पर्यटक क्षेत्रको रूपमा लान सकिने र विभिन्न क्षेत्रबाट यसलाई विकास गर्न सक्ने अवस्थामा।